ओइ नानी, तेरा बाउ अझै पनि लड्दै हिँड्छन् कि सुध्रिसके? मेरो जीवनमा मलाई चिनेका सबैले सोध्ने पहिलो प्रश्न। यही प्रश्न सुन्दा सुन्दा थाकेका मेरा कान, लोलाएका आँखा, असारे महिनामा पानीले भिजेर गलेका माटोका खेतबारी जस्तो आँसुको भेल सम्हालेर गलेका मेरा गाला अनि मरुभूमिमा सुकेका क्याक्टस जस्ता फुटेका छाला, चुच्चो परेर सुकेको ओठ लिएर म स्तब्ध उभिन्थेँ। मेरो मौनताको उत्तर प्रश्न सोध्ने प्रश्नवालहरू बुझिहाल्थे अनि अर्को प्रश्न मेरा सामु खडा गरिदिन्थे। तेरा बाउ सुध्रिएनन् भनेपछि कहिले गाली गर्दिनस्? त्यति त सम्झाउनु पर्छ तैँले पनि, ठुली भइसकिस्। प्रश्न र सुझावको बर्सात हुन्थ्यो म माथि। मानौ वर्षौंसम्म पानीको आशमा बसिरहेका किसान जस्तै म प्रश्न र सुझावको आशमा बसेकी विद्यार्थी हुँ। सिकिस्त बिरामीको दिनहुँको औषधि जस्ता बनेका थिए ती प्रश्न मेरा लागि, जुन हरेक दिन एक न एक व्यक्तिबाट सुनेर पान गर्नै पर्थ्यो। तितो औषधि जुन मैले विवशताका साथ खानु पर्थ्यो अनि शरीरका हरेक अङ्ग अङ्गमा पुग्ने गरी आवास गर्नु पर्थ्यो। लजाएर खुम्चेकी लजावती झार बिस्तारै फक्रिन तयार भए जस्तै आफ्नो जीवनमा अनि मुहारमा हाँसो, मुस्कान, खुसी फक्र्याउन लागेकी मलाई हत्तपत्त ती प्रश्नरूपी औषधिले रियाक्सन देखाउन थाल्थे। तैँले सम्झाउनु पर्छ भन्दै तेर्सिएका ती प्रश्नरूपी हातले मलाई छोइदिन्थे अनि म पुनः खुम्चिन थाल्थेँ। मलाई जबरजस्ती प्रश्नरूपी औषधि खुवाउन आउने डाक्टरहरूलाई अनि ती सुझावी हातहरूलाई म चिच्याएर भन्न सक्दिनँ थिएँ कि थाकिसकेँ म, कुहिएको सिनो झैँ भित्रभित्र गलिसकेँ म। गलिसकेको मलाई पुनः प्रश्न र सुझावको छेस्काले घोचेर उठाउने कोसिस नगर। तिमीलाई के लाग्छ? तिमीलाई के लाग्छ? सधैँ जड्या बाउकी छोरी भनी चिनिन मलाई रहर छ होला? हरेक दिन खहरे खोला बन्ने मेरी आमाको आँखा र आँसु विवश भएर हेर्ने रहर छ होला? जाँडको मातमा मस्त हुँदै सहरका फोहोरमा लडीबुडी गर्दै रक्सीको पर्फ्युम छर्केर बल्ल तल्ल घरको भित्ता छाम्दै आउने मेरा बालाई बा राम्रो काम गरेर आउनुभयो, थकाइ लाग्यो कि भन्ने मेरो हरेक दिनको विचार छ होला? अनि दिनरात मेहनत गरेर कमाएकी आमाको पसिनाले सिर्जित रोटी बा आमाको निधारमा लाग्ने गरी हुर्याइदिन्थे। आफूले खाएको सितन आमा सामु भोमिट गरेर पोखिदिन्थे। आमाको पसिना बाको भोमिटको रूपमा पुस्ने के मेरो इच्छा छ होला? कक्षा चारको मेरो सामाजिक किताबको पानामा, कक्षा चारको मेरो सामाजिक किताबको पानामा कुलत पाठ देख्ने बित्तिकै बा रक्सी खाए मरिन्छ रे, नखानु न, मलाई तपाईँको धेरै माया लाग्छ, बा छोड्नु न खान, म बरु झन् राम्ररी पढ्छु, साथीसँग खेल्न नि जान्न भन्दै गुनासो पोख्न गएकी म गाला रातो हुने गरी मिठा झापडको जवाफ पोकेर आउँथे। हरेक दिन आमाको खहरे खोला बन्ने आँखा र बाको झापडको प्रेम सम्झेर रुन्थे। हरेक दिन फरक फरक रूपमा आउने तिमी मेरो त्यही राता गाला, थाकेको मन अगाडि सोध्ने गर्थ्यौ, आफ्नो बाउलाई नि सम्झाउन सकिनस् है तैँले?
Hey guys, thank you for tuning in to I Am Artwork. We here at I Am are very excited about the upcoming World Cup, and to share the excitement with you guys, our favorite, favorite viewers, guess what? We have just partnered up with Ramp, and we're giving away 2 free jerseys. That's right, 2 very special World Cup jerseys. Just a giveaway, 1 male and 1 female. So how are you going to win this? Well, all you have to do is type in your comments below, and then we'll pick 2 random lucky winners and announce them on our 50th. That's right, we're hitting our Golden Jubilee episode. So we're going to announce the winners on our 50th episode. So tune in. And for now, go ahead and type in your comments. If you haven't already done so, do hit the subscribe button so that you will not miss any more episodes.